आफ्नो राष्ट्रिय स्वाधीनताको सीमाको सुरक्षा गर्नको निम्ति नेपाली जनता अब सङ्घर्षमा आउनुपर्ने त्यो बेला भएको छ र नेपाली जनता सङ्घर्षमा आउन तयार हुनुपर्छ भन्ने कुरा हो।
यो लैनचौरबाट दिनु खोजेको
र यो सङ्घर्षलाई देशव्यापी बनाउनुपर्छ।
हजुर,
यो सङ्घर्ष गाउँ गाउँ बस्ती बस्तीबाट सबैतिरबाट उठाउनुपर्छ भन्ने हो।
यो दबाब नेपाल सरकारलाई हो कि भारत सरकारलाई हो?
होइन, यो त एउटा त हामीले भनेका छौँ, यदि यहाँका चाहिँ दलाल र राष्ट्रघाती सरकारहरू र यी राजनीतिक पार्टीहरूले भारतीय विस्तारवादको जुन हस्तक्षेपको विरुद्ध उनीहरूले लड्ने आँट गरेनन् भने पनि नेपाली जनता त्यसको पक्षमा छन्, नेपाली जनता सङ्घर्षमा छन्, नेपाली जनता राष्ट्रिय स्वाधीनताको पक्षमा भएको कारणले गर्दाखेरि नेपाली जनताले छोड्नेवाला छैनन्। चाहे त्यो भारतको दादागिरी होस् या चाहे चाहिँ भारतको दादागिरीलाई चाहिँ यी दलाल शासकहरू चाहिँ नतमस्तक भएर जो स्वीकार्छन् र उनीहरूलाई पनि नेपाली जनताले अब बाँकी राख्नेवाला छैनन्। हामीले भारतीय राजदूतावास अगाडि जसरी हामी यहाँ चाहिँ आज आइराखेका छौँ, यो साङ्केतिक रूपमा यो विरोध प्रदर्शन हो। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले सुसूचित गर्छौँ, हामीले हाम्रा विषयहरू हामी जानकारी गराउँछौँ र राष्ट्रिय स्वाधीनताको निम्ति, आफ्नो सीमाको सुरक्षाको निम्ति आम नेपाली सचेत हुन जरुरी छ। यहाँका राष्ट्रघाती दलाल शासकहरू र यी नेताहरूले यो गर्दैनन्, यिनीहरूबाट सम्भव छैन। त्यसकारण अब नेपाली जनताले गर्नुपर्छ। नेपाली जनता सचेत भएर सङ्घर्षमा आउनुपर्छ। राष्ट्रिय स्वाधीनताको निम्ति, जनजीविकाको निम्ति, जनतन्त्रको सुनिश्चितताको निम्ति सङ्घर्ष बाहेक अर्को विकल्प छैन। आन्दोलन नगरिकन, सङ्घर्ष नगरिकन यो सम्भव छैन। र नेपालका भूमिहरू मिच्ने, सीमा अतिक्रमण गर्ने, हाम्रा सीमाका दाजुभाइहरूलाई दुःख दिने, त्यहाँ चाहिँ हाम्रा चेलीबेटीहरूलाई चाहिँ त्यहाँ बलात्कार गर्ने, हाम्रा दाजुभाइहरूलाई सीमामा आएर त्यहाँ चाहिँ हत्या गर्ने र चाहिँ यतिसम्म कि तपाईँको तुइन समेत काटिदिने र चाहिँ गत साल 2078 साल साउन 15 गते जयसिंह धामी जो तुइन तर्दै गर्दाखेरि त्यो तुइन समेत काटिदिने जो काम भयो र यही पछिल्लै स्थितिमा पनि एकजना विद्यार्थी भाइ पवन महराको चाहिँ तपाईँको त्यो ढुङ्गा लागेर ब्लास्ट गर्दाखेरि ढुङ्गा लागेर मृत्यु भयो। र यही अस्ति 18 गते तपाईँको भारतीय जुन ज्यादती भयो विद्यार्थीहरूमाथि, त्यहाँ चाहिँ अन्धाधुन्द ढङ्गले ढुङ्गा मुढा प्रहार गर्ने काम भयो। र पछिल्लो स्थितिमा जो महाकाली नदीको चाहिँ बहाव नेपालतिर आउने गरेर जसरी उनीहरूले त्यो बाँध बाँध्ने काम गरिराखेका छन् र नेपालको सीमामा त्यहाँ 10 गजा क्षेत्रमा चाहिँ त्यहाँ सडकहरू बनाउने, बाँधहरू बाँध्ने र जसरी हुन्छ त्यहाँ चाहिँ हस्तक्षेपकारी भूमिका भारतले जुन खेल्दै आएको छ, यो नेपाली जनता र नेपालको एउटा स्वाधीन नागरिक कसैलाई पनि यो स्वीकार्य छैन। र त्यसले गर्दाखेरि हामीले भनिराखेका छौँ, यसमा नेपाल सरकार जिम्मेवार हुनुपर्ने, नेपाल सरकार जवाफदेही हुनुपर्ने, नेपाल सरकारले यो समस्या समाधानको निम्ति पहल गर्नुपर्ने विषय थियो। तर नेपाल सरकार यो विषयमा गम्भीर बनेन। तर नेपाल सरकार अहिलेका राजनीतिक पार्टीहरू जो संसदवादी राजनीतिक पार्टीहरू छन् उनीहरूलाई एउटै मात्रै जसरी भए पनि भारतको गुलामी गरेर होस्, पाउलागी गरेर होस्, भारतलाई रिझाउने, सत्तामा पुग्ने, योभन्दा अरू उनीहरूको कुनै पनि स्वार्थ देखिएन। र त्यस कारणले गर्दाखेरि अहिलेका यी संसदवादी राजनीतिक पार्टी र यिनका नेताहरू भारतका यी दलाल हुन्, यी राष्ट्रघाती हुन्, यी जनघाती हुन्। यिनले अन्ततः यो मुलुकको विकास र समृद्धि होइन, यो मुलुकमा राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति होइन, जनताको अधिकार सुनिश्चितताको निम्ति होइन, रोजगारी सिर्जना गराउनको निम्ति होइन, महँगीलाई नियन्त्रण गर्नको निम्ति होइन, भ्रष्टाचारलाई अन्त्य गर्नको निम्ति होइन। यिनीहरू आफू लुट्नको लागि त्यहाँ चाहिँ भ्रष्टाचार जति बढे पनि बढोस्, जनता जतिसुकै अभाव र रोगबाट ग्रसित भए पनि हुन्, यिनीहरूलाई कुनै मतलब छैन, आफू लुट्न पाए हुन्छ। गठबन्धनको नाममा पनि जो ठगबन्धन बनाएर उनीहरू चुनावमा गए, यो गर्न खोजेकै के हो भने जसरी हुन्छ आफू सत्तामा पुग्ने, आफ्ना स्वार्थहरू पुरा गर्ने, आफ्ना आसेपासे र आफ्ना मान्छेहरूलाई त्यहाँ नियुक्ति गर्ने, योभन्दा अरू केही पनि देखिएन उनीहरूको।
अध्यक्षज्यू, यो भारतीय हस्तक्षेपका विरुद्ध तपाईँहरू लैनचौर स्थित दूतावास अगाडि आउनु भएको छ। तपाईँले भन्नुभयो नेपाल सरकार बलियो भएन भनेर, नेपाल सरकारले बोल्ने हिम्मत गरेन भनेर। त्यसो त तपाईँहरू सिंहदरबार जानुपर्थ्यो सरकारलाई दबाब दिनको लागि, यहाँ चाहिँ किन आउनुभयो?
होइन, यहाँ हामीले खबरदारी गर्छौँ। हामीले भारतीय राजदूतावास अगाडि जसरी हामी यहाँ चाहिँ आज आइराखेका छौँ, यो साङ्केतिक रूपमा यो विरोध प्रदर्शन हो। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले सुसूचित गर्छौँ, हामीले हाम्रा विषयहरू हामी जानकारी गराउँछौँ र राष्ट्रिय स्वाधीनताको निम्ति, आफ्नो सीमाको सुरक्षाको निम्ति आम नेपाली सचेत हुन जरुरी छ। यहाँका राष्ट्रघाती दलाल शासकहरू र यी नेताहरूले यो गर्दैनन्, यिनीहरूबाट सम्भव छैन। त्यसकारण अब नेपाली जनताले गर्नुपर्छ। नेपाली जनता सचेत भएर सङ्घर्षमा आउनुपर्छ। राष्ट्रिय स्वाधीनताको निम्ति, जनजीविकाको निम्ति, जनतन्त्रको सुनिश्चितताको निम्ति सङ्घर्ष बाहेक अर्को विकल्प छैन। आन्दोलन नगरिकन, सङ्घर्ष नगरिकन यो सम्भव छैन भन्ने कुरो चाहिँ आम नेपाली जनताले बुझ्न जरुरी छ र त्यो हामी बुझाउँछौँ र जनतालाई हामी अपिल गर्छौँ।
सीमा सुन्नु न, सीमा क्षेत्रका नागरिक त चाहन्छन् दूतावास अगाडि धरना आन्दोलन नभइदियोस्। यहाँ धरना आन्दोलन हुँदा त सीमा क्षेत्रका स्थानीयले दुःख पाउँदो रहेछन्, यो जानकारी छ कि छैन तपाईँहरूलाई?
होइन, हामीले बुझेका छौँ। हामीले ती सीमा क्षेत्रका ती दाजुभाइ दिदीबहिनीहरूले जुन खालको साहस देखाउनु भयो, जुन हिम्मत देखाउनु भयो, उहाँहरूलाई हामी सलाम गर्छौँ। उहाँहरूले त्यो भूमिका निर्वाह गर्नुभएको छ र साथसाथै देशव्यापी रूपमा हामीले सङ्घर्ष सञ्चालन गर्नुपर्छ, किनकि यो एउटा खबरदारी पनि हो। भारतीय राजदूतावासमा चाहिँ भारतले जबरजस्ती नेपालका भूमिहरूमाथि त्यहाँ अतिक्रमण गर्ने, ज्यादती गर्ने र त्यहाँ चाहिँ यस्ता दुःख दिने जो गतिविधि गर्छ त्यो नगराउनको निम्ति, त्यो नगर्ने त्यो परिस्थिति सिर्जना गराउनको निम्ति त आन्दोलन चाहियो। र हामीले यहाँ जसरी चाहिँ यहाँ भारतीय राजदूतावास अगाडि हामी आइराखेका छौँ, हामीले यो सन्देश आम नेपाली जनता स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष त्यो सन्देश हामीले पुर्याउनु छ, त्यो पुग्छ। साथसाथै देशैभरि र विदेशमा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरू पनि राष्ट्रिय स्वाधीनताको निम्ति, जनतन्त्र, जनजीविका समग्र समस्या समाधानको निम्ति सङ्घर्षमा आउन जरुरी छ, त्यो अपरिहार्य छ। सङ्घर्ष बाहेक अर्को विकल्प छैन भन्ने अब बिस्तारै त्यो नेपाली जनताले बुझ्नेछन् र अन्ततः आफ्नो राष्ट्रिय स्वाधीनताको सीमाको सुरक्षा गर्नको निम्ति नेपाली जनता अब सङ्घर्षमा आउनु पर्ने त्यो बेला भएको छ र नेपाली जनता सङ्घर्षमा आउन तयार हुनुपर्छ भन्ने कुरा हो।
यो लैनचौरबाट दिन खोजेको
र यो देशव्यापी, यो सङ्घर्षलाई देशव्यापी बनाउनुपर्छ, यो सङ्घर्ष गाउँ गाउँ बस्ती बस्तीबाट सबैतिरबाट उठाउनुपर्छ भन्ने हो।
हजुर, यो दबाब नेपाल सरकारलाई हो कि भारत सरकारलाई हो?
होइन, यो त एउटा त हामीले भनेका छौँ, यदि यहाँका चाहिँ दलाल र राष्ट्रघाती सरकारहरू र यी राजनीतिक पार्टीहरूले भारतीय विस्तारवादको जुन हस्तक्षेपको विरुद्ध उनीहरूले लड्ने आँट गरेनन् भने पनि नेपाली जनता त्यसको पक्षमा छन्, नेपाली जनता सङ्घर्षमा छन्, नेपाली जनता राष्ट्रिय स्वाधीनताको पक्षमा भएको कारणले गर्दाखेरि नेपाली जनताले छोड्नेवाला छैनन्। चाहे त्यो भारतको दादागिरी होस् या चाहे चाहिँ भारतको दादागिरीलाई चाहिँ यी दलाल शासकहरू चाहिँ नतमस्तक भएर जो स्वीकार्छन् र उनीहरूलाई पनि नेपाली जनताले अब बाँकी राख्नेवाला छैनन्। या जो कसैले पनि आफ्नो राष्ट्रिय स्वाधीनताको सुरक्षा गर्न नसक्ने यी दलाल शासकहरूले यो अब यिनीहरूले केही गर्न सक्दैनन्, यिनीहरूलाई चाहिँ पत्ता साफ गर्नुपर्छ भन्ने नेपाली जनता सचेत हुन्छन्। हेर्नुहोस् चाहिँ, साथसाथै भारतीय पक्षकोलाई पनि यो खबरदारी हो, किनकि नेपाल एउटा सार्वभौम मुलुक हो। सार्वभौम मुलुक भएको कारणले गर्दाखेरि नेपालमाथिको हस्तक्षेप, नेपालमाथिको ज्यादती नेपाली जनतालाई स्वीकार्य छैन। यहाँका दलाल शासकहरूले के गर्छन्, तर वास्तविक जो नेपाली जनता हुन्, जो सार्वभौम नेपाली जनता हुन्, उनीहरूलाई स्वीकार्य छैन भन्ने एउटा सन्देश पनि हो।
हाम्रा राजनीतिक दलका नेताहरू सत्तामा नजाँदा लैनचौर आएर दबाब दिन्छन्, सत्तामा गएपछि भारतको विरुद्धमा त के भारतसँग थप छलफल गर्न पनि उनीहरू हिम्मत गर्दैनन्। तपाईँहरू पनि त्यस्तै त होला नि।
होइन, हामी त के हो भने नि, हामीले भनेका छौँ, हामीले जे भनेका छौँ, हामी अन्तत हामी सत्तामा पुग्दा नि हामी गर्ने यही हो, यो मुलुकलाई सुन्दर, स्वाधीन, समुन्नत, विकसित र विश्वमै एउटा चाहिँ साँच्चै एउटा समुन्नत मुलुकको रूपमा, एउटा सुन्दर मुलुकको रूपमा, एउटा विकसित मुलुकको रूपमा रूपान्तरण गर्ने त्यो अभियानलाई हामीले अगाडि बढाउँछौँ। त्यसो हुँदाखेरि हाम्रो एउटै मात्रै उद्देश्य भनेको यो मुलुकलाई स्वाधीन बनाउने, जनतालाई अधिकार सम्पन्न गराउने र यहाँ सबै प्रकारका ज्यादती र हस्तक्षेपको अन्त्य गर्ने, यही हुनेछ हाम्रो।
स्वाधीनताको लडाइँ कहिलेसम्म लड्ने कि? यो त सुरुवातीदेखि नै लडेको लडाइँ छ नेपालीहरू, तर खै पाएका छैनन्।
होइन, यहाँ यो शासकहरूकै कारणले गर्दाखेरि यी समस्याको हल हुन नसकेको हो। मुख्य कुरा भनेको शासकहरूमा जबसम्म राष्ट्रिय स्वाधीनताप्रति उनीहरू जिम्मेवार नहुँदासम्म, समग्र जनताको अधिकारको सुनिश्चितता चाहिँ गर्ने सन्दर्भमा जिम्मेवार नहुँदासम्म र समग्र रूपमा चाहिँ जस्ता सुकै बाधा व्यवधान र कठिनाइ आए पनि उनीहरू चाहिँ एउटा अडिग भएर त्यसको नेतृत्व गर्ने त्यो परिस्थिति जब लिडरसिपमा आउँदैन तब यो समस्या आउँछ। किनभने लिडरसिपमा समस्या पैदा भयो, चाहे हिजो चाहिँ तपाईँको नेपाली कङ्ग्रेस, एमाले र पछिल्लो स्थितिमा माओवादी केन्द्र जो प्रचण्डहरू लगायतका नेताहरूमा पनि त्यो समस्या आयो। त्यो समस्या आएको कारणले गर्दाखेरि नै आज नेपाल र नेपाली जनताको यो दुर्दशा छ। आज तपाईँ हामी यो यस्तो खालको दुर्दशा जीवन भोग्न हामी बाध्य छौँ। युवा युवतीहरू रोजगारी नपाएर आज विदेशीन, आज उनीहरू भौतारिन बाध्य छन्। यहाँको स्रोत र साधनहरू विदेशीलाई कौडीको भाउमा बेचेर यो मुलुकको चाहिँ विकासको कुरा गर्ने, समृद्धिका कुरा गर्ने, यस्ता कुरा गर्छन्। चुनावको बेलामा बकमभुसे नारा दिन्छन् र यहाँ चाहिँ यो मुलुकको सुखी नेपाली समृद्ध नेपालको नारा दिन्छन् र यो मुलुकमा राष्ट्रघात र जनघातका श्रृङ्खलाहरू एकपछि अर्को हुँदै अगाडि बढिराखेका छ र तर यिनीहरू ल्याप्चे लगाउन यिनीहरू कति पनि हिचकिचाहट गर्दैनन्। यिनीहरूलाई यो मुलुकप्रतिको, यहाँका जनताप्रतिको कुनै यिनीहरूलाई चासो, चिन्ता र माया छैन। यिनीहरूलाई एउटै मात्रै आफू कसरी सत्तामा टिक्न सकिन्छ, कसरी त्यहाँ पुगेर लुट्न पाइन्छ, कसरी आफ्ना स्वार्थहरू पुरा गर्न पाइन्छ र आफ्ना आसेपासे र आफ्ना मान्छेहरूलाई त्यहाँ नियुक्ति गर्न पाइन्छ, योभन्दा उनीहरू यी दलाल शासकहरूलाई योभन्दा अरू कुनै चिन्ता छैन। त्यसले गर्दा अब यो दलाल शासकहरू मात्रै होइनन्, यो दलाल संसदीय राज्य व्यवस्था, यो चरित्र नै दलाल प्रकृति भयो। यो चुनावले पनि के पुष्टि गर्छ भने दलालहरू, तस्कर, माफिया र ठेकेदारहरू नै निर्वाचित भएका छन्, जसले पैसाको खोलो बगाउन सक्छ उही निर्वाचित चाहिँ हुन्छ भन्ने हामीले जो भनेका थियौँ अन्तत त्यही भएको छ। त्यसो हुँदाखेरि अब यो व्यवस्था नै दलाल संसदीय राज्य व्यवस्था भएको हुँदाखेरि यो धेरै टिक्नेवाला छैन।
अब अन्तमा बताउनुहोस्,
अब नेपाली
राष्ट्रियताको कुरो, स्वाधीनताको कुरो गर्न सजिलो छ, लैनचौर आउन सजिलो छ।
तपाईँहरूका माग पुरा भएनन् भने महाकाली नै पुगेर आन्दोलन गर्न सक्नुहुन्छ?
होइन, हामी महाकालीको मात्रै कुरा होइन, समग्र रूपमा यी दलाल शासकहरू र साथसाथै यो व्यवस्थाको विरुद्धमा अब सङ्घर्षलाई हामी घनीभूत बनाउँछौँ। किनभने यसले यो राष्ट्रिय स्वाधीनताको सुनिश्चित गर्न सक्दैन, जनतन्त्र जनजीविकाको सुनिश्चित गर्न सक्दैन, यो व्यवस्थाबाट यो सम्भव छैन भन्ने कुरो पुष्टि भइसकेको छ। त्यसो हुँदाखेरि हामी देशव्यापी रूपमा हामी सङ्घर्षलाई अगाडि बढाउँछौँ। महाकाली पुग्ने या चाहिँ हामी चाहिँ पूर्व पश्चिम जतासुकै पनि हामी जहाँ जहाँ हाम्रा सीमाहरू अतिक्रमित भएका छन्, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले दुःख पाएका छौँ, हामी अगाडि पनि गयौँ। 72 सालमा पनि हामी लिपुलेख गयौँ, हेर्नुहोस् है। त्यसो हुँदाखेरि हामी विद्यार्थीहरू राष्ट्रिय स्वाधीनताको निम्ति राष्ट्रका हामी सच्चा पहरेदार हौँ। राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सुनिश्चितताको निम्ति सशक्त ढङ्गले हामी सङ्घर्षलाई अगाडि बढाउँछौँ, सशक्त ढङ्गले हामी आन्दोलनलाई अगाडि बढाउँछौँ र यी सबै प्रकारका विकृति, विसङ्गति, व्यथिति, यी जनघात र राष्ट्रघातका श्रृङ्खलाहरू जुन एकपछि अर्को विकसित हुँदै गइराखेको छ, यसलाई अन्त्य गर्दै यो मुलुकलाई सुन्दर, स्वाधीन, समुन्नत र विकसित मुलुकको रूपमा रूपान्तरण गर्नको निम्ति हामी समग्र रूपमा सङ्घर्षलाई हामी घनीभूत र सशक्त बनाएर लैजान्छौँ। अब यो संसदीय व्यवस्था जुन दलाल चरित्रको संसदीय व्यवस्था छ, यी दलाल शासकहरूका साथसाथै यो दलाल चरित्रको संसदीय व्यवस्थाको पनि छिट्टै अन्त्य हुन्छ र नेपाली जनताको राज्य व्यवस्था निर्माण हुनेछ।
हस् हस् हस्, धन्यवाद।
त्यसको लागि म सबै दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेश र विदेशमा रहेका सबैलाई म सङ्घर्षको लागि तयार रहन पनि म अपिल गर्छु।
Thank you very.
है सर, तयार हुनु।